चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण यो खबर तयार पार्दासम्म 149 देशमा फैलिसकेको छ। भाइरसका कारण 5500 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने प्रभावितको संख्या 1,48,000 नागिसकेको छ। संक्रमण रोकथामका लागि विभिन्न देशले विशेष सतर्कता अपनाएका छन्। नेपालले पनि यसअघिको मन्त्रीपरिषदको निर्णय बमोजिम शनिबार राति 12 बजेदेखि वैशाख 18 गतेसम्मका लागि अन अराइभल भिजामा रोक लगाएको छ।
आजदेखि थप चाहिँ लाग्दै चाहिँ त्यसमा फ्रान्स, जर्मनी, स्पेन हैन, र पहिलेदेखि नै 10 तारिकदेखि नै लागिरहेको त्यसमा इरान र इटली। सो यो कन्ट्रीमध्ये चाहिँ कोही मान्छेहरू उहाँ आउनुहुन्छ, उहाँसँग भिसा पनि चाहिन्छ। अन एराइभल भिसा त कोही पनि अब पाउँदैन हैन, अन एराइभल भिसा त छँदै चाहिन्छन्। आजको रातिपछि अब कसैको लागि अन एराइभल भिसा चाहिँ छैन।
कोरोनाबाट सबैभन्दा बढी प्रभावित चीन, Korea, Italy, Germany, France, Iran लगायतका 8 मुलुकका नागरिकलाई सरकारले प्रवेशमा रोक लगाएको छ। अघिपछि रोजगारीका लागि विदेश जानेहरूको भिडभाड देखिने त्रिभुवन विमानस्थलमा अहिले आफ्नो देश फर्कने विदेशी पर्यटकहरू मात्रै देखिन्छन्। अन्य समयको तुलनामा अहिले विमानस्थल सुनसान जस्तै बनेको छ। शनिबारदेखि सरकारले थप कडाई गरेसँगै रोजगारीका लागि विदेश जान लागेकाहरूलाई एयरपोर्टबाटै फर्काइएको छ।
र भित्र गएर एयर इन्डियाको काउन्टरमा गएर मैले त्यहाँ सोधेँ, सर यो के भइरहेछ, हामीले त बाहिर खबर पाइरहेछौँ कि आजको फ्लाइट क्यान्सल छ अरे भन्ने हामीले थाहा पाइरहेछौँ, के यो साँच्चै क्यान्सल हो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ छैन, पुरै क्यान्सलै छ, हजुरहरू जान पाउनुहुन्न, हजुरहरू घर फर्किनुहोस् भन्ने खालको उहाँले जानकारी दिनुभयो।
म खास साउदी जानु भनेर आएको हो, तर हाम्रो फ्लाइट क्यान्सल होला भन्ने कुरा भइरहेछ, तर क्यान्सलै हुन्छ यो।
कोरोना प्रभावित मुलुकका नागरिक नेपाल आइहालेमा 7 दिने म्याद सहितको कोरोना संक्रमण नभएको सर्टिफिकेट हुनुपर्नेछ। यदि नभएको खण्डमा उनीहरूलाई विमानस्थलबाटै फर्काउने व्यवस्था सरकारले लागू गरेको छ। 3 चरणको स्वास्थ्य जाँचपछि मात्रै उनीहरूले नेपाल प्रवेश गर्न पाउनेछन्। यद्यपि यो नियम प्रभावित मुलुकका लागि मात्र नभई सबै आगन्तुकहरूमा लागू हुने विमानस्थल कार्यालयले जनाएको छ।
उहाँहरूसँग भिजा पनि चाहिँ छ भन्दाखेरि 7 दिनको भ्यालिडिटीको कोरोना फ्रीको सर्टिफिकेट प्रेजेन्ट गर्नुपर्छ, अनि मात्रै उहाँले चाहिँ नेपालमा प्रवेश गर्न पाउँछ। तीनवटा एजेन्सी हामी काम गरिरहेका छौँ प्रत्यक्ष रूपमा। एउटा त Tribhuvan International Airport civil aviation, अर्को चाहिँ टिआइएमा कार र चाहिँ इमिग्रेसन, र तेस्रो चाहिँ हेल्थ डेस्क।
कोरोनाको महामारी सुरु भइसकेपछि फागुन महिनामा मात्रै 1,81,575 जना त्रिभुवन विमानस्थलबाट नेपाल प्रवेश गरिसकेका छन्, जसमा 76,324 नेपाली रहेको बताइएको छ। भाइरसका कारण विश्व नै त्रसित बनिरहेको अवस्थामा संक्रमण रोकथामका लागि नेपालले अझै थप सतर्कता अपनाउनु पर्ने देखिन्छ।